सेकेन्ड हाफमै झापा इलेभेनको तिनवटा खेलाडीले येलो कार्ड पाइसकेको छ।
अर्कोमा आउँदैछ ए पायो रेड कार्ड हिर्कायो रेफ्रीलाई।
हिर्कायो
खेलको नियमलाई उल्लङ्घन पाउने
ला,
अब टिम अर्डर
छैन।
रेफ्रीलाई हिर्कायो नि।
रेफ्रीलाई किन हिर्काउनु? अब गयो नि फेरि
नेपाल टिम झापा 11।
डिस्क्वालिफाई हुन्छ होला अब।
ला अब डिस्क्वालिफाई हुन्छ, डिस्क्वालिफाई हुन्छ होला अब झापा इलेभेन।
रेफ्रीलाई किन कुट्नु?
टेके पनि पो त खुट्टाले,
अब डिस्क्वालिफाई गर्छ होला हौ।
देखे
अब यस्तो त कहाँ हो त, फेयर गेम हुन्छ नि।
टेके पनि
ए भैँसीको दुध बेसी भएछ बाबुहरूलाई।
मान्छे जित्ने म्याच पनि यस्तो गर्नु थाल्यो भने त।
तपाईहरुले खेलको नियमलाई उल्लङ्घन पाउन हुने छैन। सम्पूर्ण दर्शकको तर्फबाट तपाईहरुलाई निवेदन गरिन्छ, खेललाई रिसले होइन, खेलको रसले खेलेर सबैलाई मनोरञ्जन दिलाउनु पर्ने हुन्छ।
डिस्क्वालिफाई गरिदिनुपर्छ खास त है।
रेफ्रीलाई चाहिँ किन कुट्नु भने त बिचमा?
रेड कार्ड दिनुपर्ने हो नि त हौ त्यसलाई।
अहिले
रेड कार्ड लिएर 5वटा पेनल्टी
भुटान टेन्सन पऱ्यो।
भुटान खुसी भइरहेछ नि अब यहाँनिर।
डिस्क्वालिफाई गर्यो भने तिनीहरूले डाइरेक्ट हो नि तिनीहरू सेमी। राम्रै खेलेको भए सकिरहेको नि यिनीहरूले। यसो गर्दै
सो अहिले चाहिँ अहिलेको म्याचको स्थिति भन्नुपर्दाखेरि झापा इलेभेनले 2 गोलले लिड गरिरहेको बेलामा पनि उहाँहरूको तिनवटा खेलाडीले अहिलेसम्म येल्लो कार्ड पाएको छ। अन्त उहाँको खेलाडीले चाहिँ रेफ्रीलाई हात लगाएको छ। कस्तो हात लगाएको है, हात चाहिँ नलगाउनु पर्थ्यो नि।
खेल भइरहेको छ, कतिवटा नियममा बाँधेर खेल्नुपर्ने हुन्छ।
रिस देखाएको हौडेमा
खेलको नियमलाई उल्लङ्घन गर्नु होइन, सिरोपर राखेर खेल्नुपर्ने हुन्छ।
के गर्ने रहेछ अब? यत्रो म्याचमा आजै होला है डरलाग्दो यस्तो भएको त।
त्यही त,
झापा आयो, झापा आयो।
डिस्क्वालिफाई हुन्छ होला अब झापा इलेभेन। टेके पनि पो त खुट्टाले,
अब डिस्क्वालिफाई गर्छ होला हौ।
देखे
अब यस्तो त कहाँ हो त, फेयर गेम हुन्छ नि।
टेके पनि
ए भैँसीको दुध बेसी भएछ बाबुहरूलाई।
मान्छे जित्ने म्याच पनि यस्तो गर्नु थाल्यो भने त।
तपाईहरुले खेलको नियमलाई उल्लङ्घन पाउन हुने छैन। सम्पूर्ण दर्शकको तर्फबाट तपाईहरुलाई निवेदन गरिन्छ, खेललाई रिसले होइन, खेलको रसले खेलेर सबैलाई मनोरञ्जन दिलाउनु पर्ने हुन्छ।
डिस्क्वालिफाई गरिदिनुपर्छ खास त है।
रेफ्रीलाई चाहिँ किन कुट्नु भने त बिचमा?
रेड कार्ड दिनुपर्ने हो नि त हौ त्यसलाई।
अहिले
रेड कार्ड लिएर 5वटा पेनल्टी।
भुटान टेन्सन पऱ्यो।
भुटान खुसी भइरहेछ नि अब यहाँनिर।
डिस्क्वालिफाई गर्यो भने तिनीहरूले डाइरेक्ट हो नि तिनीहरू सेमी। राम्रै खेलेको भए सकिरहेको नि यिनीहरूले। यसो गर्दै
सो अहिले चाहिँ अहिलेको म्याचको स्थिति भन्नुपर्दाखेरि झापा इलेभेनले 2 गोलले लिड गरिरहेको बेलामा पनि उहाँहरूको तिनवटा खेलाडीले अहिलेसम्म येल्लो कार्ड पाएको छ। अन्त उहाँको खेलाडीले चाहिँ रेफ्रीलाई हात लगाएको छ। कस्तो हात लगाएको है, हात चाहिँ नलगाउनु पर्थ्यो नि।